कलिला भाइ बहिनीहरू स्कुल ड्रेसमा आएका थिए, कलेज ड्रेसमा आएका थिए, उनीहरूलाई ताकी ताकी टाउकोमा ताकी ताकी गोली हाम्रो सरकारबाट गोली प्रहार भएर मृत्यु गरियो। त्यसको आक्रोशले गर्दा जसरी उहाँले भन्दै हुनुहुन्थ्यो उहाँको घर जलाउन चाहिँ अरू पार्टीका मान्छेहरू गएका थिए भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यसै गरी अरू पार्टीका घर जलाउन तपाईँका पार्टीका मान्छे गएका थिए गगनज्यू, यति चाहिँ मैले भन्न बाध्य नै भयो होइन, त्यही तपाईँकै भाषामा मैले यति चाहिँ भने नै भने। हेलो सेवा, नमस्ते and welcome back to my YouTube channel. फेरि पनि हजुरलाई मेरो अर्को भिडियोमा स्वागत छ। सो आजको भिडियोको बारेमा त तपाईँले मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु होला। सो आजको भिडियोको बारेमा चाहिँ अल अबाउट हाम्रो जेनजी पुस्ता होइन। फर्स्ट अफ अल त thank you so much and big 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 congratulation हाम्रो जेनजी पुस्तालाई, किनकि तपाईँहरूले यस्तो खालको एउटा हिस्टोरिकल रिभोल्युसन ल्याउन सफल हुनुभयो होइन, जुन चाहिँ संसारमा कमै देख्न र सुन्न पाइन्छ। जसरी सीमित व्यक्ति र सीमित पार्टीले नेपालमा एउटा कब्जा गरेर वर्षौँ वर्षदेखि कब्जा गरेर बसिरहेका थिए, पदको पावर अथवा राजनीतिक पावर भनौँ अथवा पैसाको पावरले उनीहरू एउटा करप्टेड गरेर नेपाललाई चाहिँ एउटा खोक्रो बनाइसकेका थिए। उनीहरूलाई जरैबाट उखाल्न सफल हुनुभएकोमा फेरि पनि thank you so much Gen Z पुस्तालाई। साथै जति पनि यो आन्दोलनमा कलिला भाइ बहिनीहरूले ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अझै पनि थुप्रै विभिन्न हस्पिटलमा धेरै भाइ बहिनीहरू उपचारको क्रममा हुनुहुन्छ, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र धेरै बुवा आमाहरूले प्यारेन्ट्सहरूले आफ्ना छोराछोरी गुमाउनु भएको छ, धेरैले आफ्ना भाइ बहिनीहरू गुमाउनु भएको छ। उहाँहरूलाई यस दुःखद घडीमा भगवान्ले सहन सक्ने क्षमता प्रदान गरून् र मृतक र मृतक परिवारलाई यो अहिलेको नयाँ सरकारले चाँडोभन्दा चाँडो न्याय दिलाउने तीतर्फ लागोस् भन्ने म यहीँबाट जोरदारका साथ आवाज पनि उठाउन चाहन्छु। सो अब चाहिँ त्यो आन्दोलनमा भएको क्षतिको बारेमा नि थोरै कुरा गरौँ होइन, किनकि त्यहाँ धेरै राष्ट्रिय सम्पत्तिहरू जलेका छन् अथवा व्यक्तिगत सम्पत्तिहरू जलेका छन् होइन। राष्ट्रलाई यति धेरै घाटा भइसकेको छ, किनकि यति धेरै सार्वजनिक सम्पत्तिहरू जलेर खरानी भइसकेका छन्। यो देख्दा एकदमै दुखी छु यो बारेमा चाहिँ होइन। तर जति पनि राष्ट्रिय सम्पत्ति जलेका छन् अथवा व्यक्तिगत सम्पत्ति जलेका छन् त्यो आन्दोलनको दोस्रो दिन भएको छ। आन्दोलनको दोस्रो दिन कसरी भयो, यति धेरै क्षति हुन पुग्यो भन्ने कुरो चाहिँ हामी सबैले जानकारी भएकै कुरो होइन। जसरी पहिलो दिन हाम्रो जेनजीहरूले आन्दोलन गरिरहेका थिए, जसरी सरकारबाट त्यतिखेरको सरकारबाट जस्तो तरिकाको जस्तो खालको प्रतिवाद भयो जेनजीमाथि, जुन स्कुल ड्रेसमा आएका हाम्रो कलिला भाइ बहिनीहरू अथवा कलेजमा आएका कलिला भाइ बहिनीहरूमाथि ताकी ताकी जसरी सरकारबाट चाहिँ गोली प्रहार गरेर हत्या गरियो, त्यसपछिको त्यो आक्रोशले गर्दाखेरि दोस्रो दिन यति धेरै आन्दोलनले यति ठुलो रूप लिएर यति धेरै क्षति हुन पुग्यो। तर एउटा कुरा चाहिँ के हो भने नि, त्यो आन्दोलनमा, त्यो जेनजीको आन्दोलनमा जेनजी मात्र थिएन, त्यहाँ धेरै अवसरवादीहरू थिए, पार्टीका व्यक्तित्वहरूले यति धेरै अवसर कुरेर बसिरहेका थिए। त्यति भनिरहँदाखेरि अस्ति गगनजीले भनेको कुरा चाहिँ मलाई एउटा एकदमै सही लाग्यो। जसरी उहाँले भन्दै हुनुहुन्थ्यो उहाँको घर जलाउन चाहिँ अरू पार्टीका मान्छेहरू गएका थिए भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यसै गरी अरू पार्टीका घर जलाउन तपाईँका पार्टीका मान्छे गएका थिए गगनज्यू, यति चाहिँ मैले भन्न बाध्य नै भयो होइन, त्यही तपाईँकै भाषामा मैले यति चाहिँ भने नै भने। सो त्यही कारणले गर्दा यस्तो धेरै पार्टीको अवसरवादी अथवा राजनीतिक प्रतिशोधहरू साथमै वेटिङमा बसिरहेका व्यक्तिहरूले गर्दाखेरि चाहिँ अझ यो आन्दोलनले यति धेरै ठुलो रूप लिएर यति धेरै क्षति हुन पुग्यो होइन। तर जे नहुनु थियो त्यो भइसक्यो होइन, जति नहुनु थियो त्यो भइसक्यो। तर जति पनि यो आन्दोलनमा क्षति भएका छन्, त्यो म अझ आन्दोलन भन्दा पनि क्रान्ति भन्न चाहन्छु। यो क्रान्तिमा होइन, यो क्रान्तिमा जति पनि आन्दोलनमा अथवा क्रान्तिमा जति पनि क्षति भएको छ नि, सो यो सबैको जिम्मा, जति पनि यो क्रान्तिमा क्षति भएको छ नि, यसको जिम्मा त्यति बेला भएका त्यो सरकारले जिम्मा लिनुपर्छ। किनकि तिमीहरूले निम्ताएको यो क्रान्ति हो होइन, तिमीहरूको कर्मले, तिमीहरूले गरेको त्यो भ्रष्टाचारले गर्दा निम्ताएको यो क्रान्ति हो। सो सबैको त्यो क्षतिको जिम्मा त्यतिखेरको त्यो सरकारले लिनुपर्छ। सो त्यसै गरी म एकदमै छिटो इमोसन हुने मान्छे होइन, कसैलाई पनि शारीरिक होस् अथवा भौतिक कसैलाई पनि चोट नपुऱ्याउँ भन्ने व्यक्ति नै हो म। तर पनि जति पनि त्यो आन्दोलनमा हाम्रा पूर्व नेताहरूले होइन, हाम्रा मेरो हजुरबा हजुरआमाको उमेरले जति धेरै चुटाइ धेरै कुटाइ खानुभयो, त्यो देख्दा चाहिँ म एकदमै दुःखी भएँ होइन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि उनीहरूले हिजो त्यो उनीहरूले गरेका कार्य, उनीहरूले गरेको त्यो कर्म, उनीहरूले गरेको त्यो भ्रष्टाचार, जनतालाई दिएका दुःख सम्झिँदा चाहिँ मलाई मात्र होइन सबैले लागिरह होला कि यसलाई यतिले मात्र पुगेन, अझै दिनुपर्ने थियो, अझै पुगेन भन्ने चाहिँ भित्रबाट लागिरह होला। यति चाहिँ मैले भन्न बाध्य नै भएँ, त मलाई माफ गर्नु होला नेताजीहरू। सो अब कुरा गरौँ नयाँ सरकारको, किनकि यो सरकार ढलेसँगै अन्तरिम सरकार आएसँगै अन्तरिम सरकारको हामीले नयाँ प्रधानमन्त्री पनि पाइसकेका छौँ र मन्त्रीमण्डल पनि बनिसकेको छ होइन। सो मन्त्रीमण्डलमा विभिन्न व्यक्तित्वहरू हामीले जनताले रुचाएका अथवा जनताले मन पराएका व्यक्तित्वहरू पनि पुग्नु भएको छ होइन। सो उहाँहरूप्रति जनताले एकदमै ठुलो आश गरिरहेका छन्, उनीहरूसँग एकदमै छोटो समय छ, तैपनि उहाँहरूसँग एकदमै ठुलो च्यालेन्जेसहरू छन्, धेरै कामहरू गर्नुपर्ने छ छोटो समयमा होइन। सो मेन कुरो त के हो भन्दाखेरि अब आउने चुनावमा, अब हुने चुनावमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छान्ने वातावरण अथवा अवसरहरू तपाईहरुले जनतालाई दिनुहुनेछ, त्यो सिर्जना गर्न सक्नुहुनेछ भन्ने कुरो पनि जनताले आश गरिरहेका छन्। त्यो किनकि समय एकदमै छोटो छ तपाईहरुसँग हैन, समय एकदम छोटो छ, तर तपाईसँग च्यालेन्जेस अनि गर्नुपर्ने कुराहरू धेरै छन् हैन। रिजल्ट त धेरै दिन नसकेला, तैपनि तपाई राम्रो कामको सुरुवात गर्न सक्नुहुन्छ, राम्रो कामको फाउन्डेसन चाहिँ बनाएर जान सक्नुहुन्छ। किनकि यो रगतको खोलोमा टेकेर बनेको सरकारले जनतालाई धोका दिने छैन र जनतालाई फेरि पनि सेकेन्ड क्रान्ति गर्नुपर्ने छैन भन्ने कुरा चाहिँ तपाईले पक्कै पनि विश्वास दिलाएर तपाईको यो कार्यकालमा जानुहुन्छ भन्ने चाहिँ हामीले ठूलो आशा पनि राखेका छौँ। सो एउटा कुरा चाहिँ म सम्पूर्ण जनता, सम्पूर्ण नेपाली जनताहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने नि, हामी सधैँ जहिले पनि हामी नेतालाई मात्रै दोष दिइरहेका छौँ, यसले यस्तो गरेन, त्यसले त्यस्तो गरेन, तर हामीले नै दिएका भोटहरू, हामीले नै जिताएका उहाँहरू हो नि त हैन। सो हामी साँच्चीकै परिवर्तन चाहेको हो कि होइन त? हामी साँच्चीकै नयाँ नयाँ नेपाल देख्न चाहेको हो त? हामी साँच्चीकै हामी अब चाहिँ हामी साँच्चीकै सचेत भएका हौँ त भन्ने कुरो चाहिँ अब आउने चुनावमा हामीले भोट मार्फत देखाउनु पर्ने हुन्छ। साँच्चीकै हामी राम्रो मान्छे छान्न खोजेकै हो त भन्ने कुरा चाहिँ अबका आउने चुनावमा हामीले भोट मार्फत देखाउनु पर्ने हुन्छ। सो हाम्रोलाई भन्दा पनि राम्रो मान्छेलाई यसपालि भोट दिएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छान्ने अवसर यदि मिल्यो भने मिल्नुपर्छ, यदि मिल्यो होइन मिल्नुपर्छ। त्यो मिलेको खण्डमा हामीले पक्कै पनि राम्रो मान्छेलाई हामीले प्रधानमन्त्री छान्छौँ र देशको मुहार फेर्नमा हामी आफैबाट आफ्नै भोटको मार्फत हामी सुरुवात गर्छौँ भन्ने कुरा चाहिँ सबैजनालाई आग्रह पनि गर्न। सो अन्तिममा म एक दुईवटा कुराहरू चाहिँ यहाँ जोड्न चाहन्छु, किनकि यस्तो नेपालमा यस्तो खालको रेभोल्युसन हुँदाखेरि पनि अझै पनि हामी पुराना दलहरूबाट प्रतिक्रियाहरू सुन्छौँ, उहाँहरूको त्यो भाषणहरू सुन्ने गर्छौँ, जुन चाहिँ आफूलाई पार्टीको युवा नेता अथवा युवा नेता भनेर रुचाउनुहुन्छ, उहाँहरूको भाषणहरू म सुन्ने गर्छु होइन। किनकि उनीहरूले भनिरहनु भएको छ अझै पनि हरेस खाएको छैनौँ, अझै पनि हामी आउँछौँ, अझै पनि जनता सामु आउँछौँ भनेर उहाँहरूले जुन आत्मबलले उहाँ बोलिरहनु भएको छ, उहाँहरूको त्यो आँट, उहाँहरूको आत्मबललाई म सम्मान गर्न चाहन्छु, किनकि यति धेरै हुँदाखेरि पनि अझै पनि उहाँको आत्मबल मरेको छैन। तर एउटा कुरा चाहिँ हेक्का रहोस्, एउटा कुरा चाहिँ के हेक्का रहोस् भने नि, तपाईँले जसरी हिजोका दिनमा जसरी देश चलाइरहनु भएको थियो, जुन मानसिकताले त्यो देश चलाइरहनु भएको थियो, जुन मिसन भिजनले देश चलाइरहनु भएको थियो, जसरी राजनीतिक पावर अथवा पैसाको पावरले जनतालाई दुःख दिएर नेपालमा करप्टेड गरेर तपाईँहरूले देश चलाइरहनु भएको थियो नि, अनि त्यस्तै मानसिकता लिएर फेरि पनि त्यही ढल्न लागेको हजुरबा हजुरआमालाई अगाडि सारेर उनीहरूको छत्रसाईमा बसेर उहाँहरूको इसारामा फेरि पनि देश चलाउने सोच्दै हुनुहुन्छ भने हेक्का रहोस्। तपाईँले जसरी यो अहिले भोगिरहनु भएको छ नि, जसरी यसो अहिले भोग्नुभयो नि, त्यसको डबल नराम्रो परिणाम तपाईँले भोग्नुपर्ने हुन्छ। राम्रो मान्छे आउनु अथवा देश बनाउने राम्रो खालको मिसन भिजन भएको मान्छेहरू अगाडि आउनु भनेको एकदमै राम्रो कुरो हो। आउनुपर्छ, आउनुहोस्, तर एउटा व्यक्ति भएर आउनुहोस्। तपाईँले भाषण बोली भन्दा पनि तपाईँले काम गरेर देखाउनुहोस् होइन। राम्रो नयाँ मिसन भिजन लिएर आउनुहोस्, नयाँ मानसिकता लिएर आउनुहोस्, जनताको लागि हित हुने कामहरू गर्ने तरिकाले आउनुहोस्। ती ढल्न लागेका बाजे बज्यूलाई घरमा विश्राम गर्न लगाउनुहोस् र तपाईँ त्यहाँ उहाँहरूबाट बरु केही सल्लाहहरू, राम्रो कुराहरूको सल्लाह लिएर आउनुहोस् होइन। तपाईँ अगाडि आउनुहोस्, पक्कै पनि तपाईँले राम्रो काम, जनताको हित हुने काम गर्नुहुन्छ भने पक्कै पनि जनताले तपाईँलाई स्वीकार्नेछ भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्ते।